नमस्ते, N2 official हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत। म कार्यक्रम प्रस्तोता रामेश्वर लामिछाने। आज हामी सिन्धुली जिल्लाको एक प्रसिद्ध धार्मिक स्थल कुशेश्वर आइपुगेका छौँ। हो, तपाईलाई कुशेश्वरको वर्तमान अवस्थाबारे केही जानकारी दिनेछौँ। यो सिन्धुली काभ्रेपलाञ्चोक रामेछाप जिल्लाको सिमानामा पर्ने एक मात्र धार्मिक स्थल हो। यो मन्दिर धेरै फोहोर र अव्यवस्थित देखिएको छ। मन्दिरमा केही मात्रामा निर्माण भइरहेको देखिएको छ। महाभूकम्पको कारणले मन्दिरमा केही क्षति भएको र जीर्ण र पुनर्निर्माण नभएको देखिएको छ। मन्दिर बाहिरी क्षेत्रमा पुरै गाँजाका बोटहरू प्रशस्त मात्रामा देखिएको छ भने यस कुशेश्वर मन्दिरमा व्यवस्थापनमा धेरै नै कमी र सरकारको ध्यान नपुगेको देखिएको छ। र यस कुशेश्वर मन्दिरको पछाडिपट्टि भागमा खोलाले केही क्षति गरेको छ।
यही प्रार्थना छ, मेरो भोलिमा यही प्रार्थना छ। पुराण पुरुषोत्तम भगवान की, भक्तवत्सल भगवान की, सत्य सनातन धर्म की, प्राणी मात्र की। जनशलाकया चक्षुरुन्मीलितो येन तस्मै श्री गुरवे नमः। सर्वे जना श्रोता र सावधान भवतु। अनादि ऐश्वर्य अनन्त कोटि ब्रह्माण्डका नायक भक्तवान सकल्पतरु गज चर्माम्बरधारी व्याघ्र चर्माम्बरधारी प्यारा भगवानका भक्त माता पिता भ्राता भगिनीहरूमा सनम्र निवेदन गर्दै यसको प्रवचन हुनका लागि कल मल ग।
आज हामी सिन्धुली जिल्लाको एक प्रसिद्ध धार्मिक स्थल कुशेश्वर आइपुगेका छौँ। हो, तपाईलाई कुशेश्वरको वर्तमान अवस्थाबारे केही जानकारी दिनेछौँ। यो सिन्धुली काभ्रेपलाञ्चोक रामेछाप जिल्लाको सिमानामा पर्ने एक मात्र धार्मिक स्थल हो। यो मन्दिर धेरै फोहोर र अव्यवस्थित देखिएको छ। मन्दिरमा केही मात्रामा निर्माण भइरहेको देखिएको छ। महाभूकम्पको कारणले मन्दिरमा केही क्षति भएको र जीर्ण र पुनर्निर्माण नभएको देखिएको छ। मन्दिर बाहिरी क्षेत्रमा पुरै गाँजाका बोटहरू प्रशस्त मात्रामा देखिएको छ भने यस कुशेश्वर मन्दिरमा व्यवस्थापनमा धेरै नै कमी र सरकारको ध्यान नपुगेको देखिएको छ। र यस कुशेश्वर मन्दिरको पछाडिपट्टि भागमा खोलाले केही क्षति गरेको छ। यस्तै भिडियो हेर्नको लागि N2 official च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरी माया गरिदिनुहोस्। धन्यवाद।